ल्याउन माग्नुभयो। तातो पानी ल्याएर आचमन र पञ्चपात्रमा तातो पानी ल्याएर नि माता पिता हातमा राखेर आचमन गर्न लगाउनु भयो। आचमन गर्दा नि माता पिता तपाईँ हाम्रा हातमा चारवटा तीर्थ हुन्छ, विशेष चारवटा तीर्थ। तपाईँ हामीले श्राद्ध आदि कर्म गर्दा तीनटा तीर्थ त गुरुहरूले पनि भन्नुहुन्छ। एउटा देव तीर्थ अगाडि भगवान्लाई चढाउँदा कसरी चढाउने भन्नुहोस् त? यसरी के तपाईँहरूले यसरी चढाउँछ। पुष्पाञ्जली गर्न बस्यो, यहाँ त त्यति देखेको छुइनँ, काहीँ काहीँ पूजामा पुष्पाञ्जली गर्न थाल्यो, लु फुल चढाउनु भन्नु, परदेखि कहिलेको रिसोडा हान्नुहुन्छ पर ढुङ्गा हाने जस्तो होइन नि। देवतालाई चढाउँदा अग्रभागबाट, अम्लाका टुप्पाबाट अग्रभागबाट देव तीर्थ, सिधा हात पारेर अग्रभागबाट चढाउनुपर्छ देव तीर्थ। अनि मनुष्यलाई केही दिनु पर्यो, अन्न पानी दिनु पर्यो भने काया तीर्थ कान्छी औँलापट्टिबाट। मनुष्यलाई दिँदाखेरि कहाँबाट दिइन्छ? कान्छी औँलाबाट, कान्छी औँलापट्टिबाट। पितृलाई दिँदा बुढी औँला र चोर औँलाका बिचबाट। बुढी औँला भनेको शुक्रको औँला, चोर औँला भनेको बृहस्पतिको औँला। यी शुक्र र बृहस्पतिको बिचबाट दुईटै गुरुका औँलाबाट दिँदा मोक्ष प्राप्ति हुन्छ। मोक्षका निमित्त पितृलाई दिने औँला। आफूले ग्रहण गर्दा, आफूले खाँदा पञ्चामृत आदि आचमन गर्दाखेरि जहिले ब्रह्मतीर्थ पछाडिबाट, हातको पछाडिबाट ब्रह्मतीर्थबाट दिनुपर्छ। हातमा अलिकति पानी हाल्नु, सोच्नुहोस् त आचमन गर्ने यो आचमनमा पानी कति आउँछ यसमा? यही हो आचमन भनेको, कति आउँछ यसमा तातो? उठाउनु हो यसका भरि आउँछ होइन? उठाउनु हो तातो पानी हातमा हालेर केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा, तीनटा मन्त्र। त्यसमध्ये मात्रै एउटा मन्त्र केशवाय नमः स्वाहा भनेर मुखमा हाल्नु तातो पानी। फेरि अर्कोचोटि हालेर नारायणाय नमः भनेर मुखमा पुर्याउन आँट्नु भएको थियो। समय अब मात्रै एक मिनट पनि बाँकी छैन, मतलब भित्र पूर्ण रूपमा एक मिनट पनि बाँकी छैन, केही सेकेन्ड मात्रै बाँकी छ। नारायणाय नमः स्वाहा भनेर मुखमा पुर्याउन आँट्नु भएको थियो। उताबाट दुर्वासा टुपुक्क आइपुग्यो, ए दुष्ट, मलाई भोजन गर्न बोलाउने अनि मलाई नखुवाइकन त खान्छस्, त दुष्ट, गाली गर्न थाल्नु महाराज। अरे महाराज, मैले कहाँ खाएको छु? तातो पानी अलिकति लिएको, तातो पानी खाँदा खाएको दोष पनि लाग्छ र खाएको पनि हुँदैन। त्यो पनि आचमन गरेको, घाँटीबाट पानी मुनि त गएको छैन, जिब्रो पनि भिजेको छैन, 2 दिन अगाडिदेखिको जिब्रो हो किन भन्नु त, सुकेको जिब्रो थियो, भिज्न भ्याएको छैन। माता पिता, तातो पानीमा त्यो क्षमता हुन्छ। तपाईँ हाम्रा घरमा कोही आगन्तुक आउनुभयो भने तातो पानी मात्रै पनि खुवाएर पठाउनु,